तपाईँ चढ्ने मान्छे चढ्नु भनेपछि जे जेमा पनि चढ्ने मात्रै खोज्नुहुन्छ अनि कहाँ दिनु? ठाउँ खोज्दै
मेन यो भाइ यो नदिने। Hello, good morning. फल्गोङसान भने चाहिँ 80 नम्बर पहाड। यहाँ केबल कार, यहाँ केबल कारमा आएको है। हेलो, यहाँ हामी चाहिँ केबलकार चढ्न लागेको, अगाडि जाँदैछ भाइहरू। ल केबलकार,
मेरो राम्रै आउँदैन।
फल्खङसान केबलकार चढ्नको लागि हामी आएको छौँ। यहाँ साथीहरू पर्खिरहेको छ, भाइ कृष्ण पनि छ। आज चाहिँ धेरै प्रयासपछि आज आइयो। यहाँ अलिकति तपाईँलाई सिनेरी देखाउँछु। यो पहाड
कहाँ छ भन्दै थियो ब्रो? कहाँ छ भन्दै थियो?
तल तल आउँदैछ क्या र, के हो अड्किन्छ कि हौ केबल।
नेपालमा त यति पनि चलेको छैन हो।
हो त्यही। ल केबल कारमा रहेछ, केबल कारको
दुई तिनजना
ऊ यहाँबाट पुरा हाइट लिँदो रहेछ नि त
हामी चाहिँ कोरियाको मनोकामना
केबलकार हो। ल हेलो, पुरा हाइटले नि प्लेन जस्तो लिँदो रहेछ त।
केबल कार यस्तो
On the way to cable car.
उसको चाहिँ मजा। त्यता चाहिँ बस्नुपर्ने रहेछ, मैले जानिनँ।
किन
भरे
अघि सुरुमा त्यहाँ जाउँ कि त्यहाँबाट हेर्नु सकिनु मजा आउँछ।
अगाडि हेर्नु न, अगाडि खतरा छ।
अगाडि माथि केही त देखिँदैन, कहाँ हेर्नु?
के हुन्छ भाइ,
आमा निकै टाढो रहेछ नि र अन्त। राम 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 राम।
एक पोइन्ट कति किलोमिटर रे हो?
1.8 ए 1.2 मात्रै हो, 1200 मिटर।
खासै टाढो होइन।
डर डर लाग्ने रहेछ त आमा, प्याराग्लाइडिङ जस्तै।
भर्नु पनि हेर्दैन।
ए प्याराग्लाइडिङ पनि यति लामो त थिएन हौ पोखराको है।
ल हो
सुन्दर यतिको छैन नि प्याराग्लाइडिङ छ र?
अगाडिको भ्यू
प्याराग्लाइडिङ
अँ योभन्दा लामो चाहिँ छैन यतिको।
के हो प्याराग्लाइडिङ भन्नु?
ए होइन अन्त हो त।
त्यो अर्को चाहिँ
पोखराको
अँ पोखरा अँ
जिप फ्लाइ।
फ्लाइट।
जिप फ्लाइ भन्दा पनि लामो होला नि यो एकैचोटि त।
खैले
प्यारा चाहिँ हो त्यो उसमा त्यो छाता जस्तोमा उड्ने।
ल ल सुन्दर भाइ, कता हो के भयो, लाइट मिलेन।
त्यही त, हामी घुम्दै फिर्दै बल्ल बल्ल दुःखले आइपुग्यो।
त्यो साह्रो दुःख पाइयो आज चढ्नलाई।
त्यही त,
तल हेर्दा कस्तो लाग्छ यार?
कस्तो लाग्यो भाइ?
त्यो भोटेले भनेको त्यही हो क्या, त्यो सिटी टुरबाट जा भनेको रहेछ, त्यसले खुम्याङ के गर्ने भनेको होइन क्या। अँ तर यतिको टाइम
मुस्किलले आइपुग्यो।
गर्मी भयो,
मुस्किल आइपुग्यो।
केही रहन्छ त हौ नि आम्मामा यहाँ त हेर्ने
मजै भयो त।
त्यही त, केबलकार चढ्ने मात्रै रहेछ
खासै हाइट रहन्छ के हाइट हो यो मुला, यति मुला त घाम फालिसक्यो नि।
यो।
खै पनि त हिँडेर जाँदा
ठुल्ठुलो भिडियो बनाउनु पर्छ अनि एडिट गरेर पुरा बनाउनु पर्छ।
निकै टाढै रहेछ हौ।
टाढो त टाढै रहेछ।
कहाँ उसको भन्दा त मजाकै छ नि हौ दोहोरिएको त भन्दा त।
7 मिनट होइन,
दुरीभन्दा लामो हो, दुरीको त होचो होचो।
यसलाई भनिन्छ
कहाँ मेरो टाउकोमा राखेर कस्तो भ्लगर हो त, भल्गर हो यो त।
केबल अनि
ल यहाँ चाहिँ
मेरो टाउकोमा
यहाँ दामी छ फुलहरू।
स्पिड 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 स्पिड
आमा फुलै।
सही रहेछ ल।
मैले छानेको भाइ, अनि सही नभएर त हुन्छ यहाँ
हामीले पहिल्यै देखेको थियौँ बिचरा नवराजको कन्सेप्ट हो केबल कारको, हामी घुम्दाखेरि देखिरहेको थियो यो।
सिलेक्ट गरेको। मैले पनि त्यति कुरा गरेँ नि त नि, यहाँ आउनुपर्छ भनेर।
विशेष विशेष के अरे
मेरो जबरजस्तीले गर्दाखेरि यहाँ आइयो।
हो नि स्पोन्सर तपाईँ
स्पोन्सर त म हो नि त।
के को स्पोन्सर पछि चाहिँ निकै टाढो रहेछ।
ए हाम्रो कम्पनीको जस्तो हो कि हाम्रो अघि हात हाल्दा थियो नि, हाम्रो कम्पनीको रहेछ, मलाई मेसेज गरिरहेको कि
ए हो र कम्पनीको नि आएको छ।
ए हो,
आएर रहेछ कि।
ढुङ्गै ढुङ्गो साह्रै अचम्म यिनीहरू मुला भोटेहरू मान्नुपर्छ। हेर्नु त यस्तो ढुङ्गामा रुखहरू फलाएको छ, रोपेको छ। यहाँ ढुङ्गाको ढुङ्गा ढुङ्गै मात्रै छ।
रुख रोपेको त होइन होला भाइ।
यहाँ त रोपेको नि नरोपी यस्तो ढुङ्गाहरूमा कहाँ उम्रिन्छ हौ अचम्म आफै।
यहाँ त हाइट नै रहेछ यार, बढी नै यार।
हेर्नु त भुइँ कति नै छ र
रुख छ, रुखै थाम्छ अलिकति, हाँगाले थाम्दैन।
हामी छ यार।
आइगो हामी हिँडेर आउनु हुँदै कस्तो हुन्थ्यो होला है, फर्केर आउँदै।
मरिन्छ नि। ए
पसिना आएर थुक सुकेर पानी बगेन।
पहिला यहाँ होइन, यति माथि कहाँ आयौँ र आयो त्यो मुला भोटेहरूले कहाँ ल्याएछ?
ल अब हामी आइपुग्न लाग्यो,
7 मिनट लाग्यो र
छैन आइपुग्न लाग्यो भने नि। अब यही हो, यहाँ चाहिँ के छ घुम्ने ठाउँ छ त के?
अहिले हेर्दा श्रृङ्गै हुन्छ यार, कसम यार
आइपुगेन अब त।
आम्मा त्यही त।
श्रृङ्ग हुन्छ कि छैन यतातिर यसो हेर्ने यार।
अब चाहिँ अर्कोपट्टि तल्लोतिर बस्नु पर्यो।
अगाडि बस्नुपर्छ।
बबाल दामी ठाउँ छ है।
ल है त, ल बधाई छ।
यता हेर्दा त्यस्तो केही लाग्दैन हो, यतापट्टि हेर्दा कस्तो लाग्छ?
यहाँ त केही छैन जस्तो लाग्छ।
अँ त नि
ल आयो।
आइयो
आयो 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 आयो।
820 मिटर ढोका खुल्छ भर्खरै।
ल्यान्डिङ हुने हो।
ल
Landing.com।
झर्ने होइन
एकचोटि यता रिटर्न। ल अब यता एकचोटि भएर यहाँ बाहिर देखाउँछु। वाउ, यहाँ ठिक रहेछ नि त। हिल साइड।
ल ल फोटो हाल्नु त।
ल सुन्दर है। ल भाइ पोखराको सुन्दर भाइ नमस्ते।
नमस्कार। यो
ल भाइ हरि आर्यल कहाँबाट?
स्याङ्जाबाट।
स्याङ्जाबाट। भाइ कृष्ण लावती पाँचथर, सुरेश राई झापा,
झापाली स्याङ्जाली मिलेर यता ल्याएको छ।
भाइ कहाँ?
पर्वते।
पर्वते हो। ओके यतापट्टि
पर्वतेको पदुवा अनि
ओखलढुङ्गा भाइ
मिस्टर पोइजन
मिस्टर पोइजन। ल यहाँनिर अलिकति तपाईँहरूलाई यो
पश्चिमको पोखरा, पश्चिम पूर्वतिरको मान्छे त है, तिनजना बसेको तिनजना
ऱ्याबिट एन्ड टर्टराइज यता छ नि, थाहा पारि पनि ठाउँ।
अरू ठाउँमा यस्तो गाड पऱ्यो नि त त्यो
ए त्यहाँ कहाँ आयो?
यहीँ फाल्नु खानु पनि आएको हो नि त, अब फाल्नु खानु आएको
यो फाल्कन हो, झन्डै हामी केबलकारबाट यहाँ आयौँ।
यहाँ कहाँ आइपुग्यो त? जङ्गलतिर साइडतिर।
अनि यहाँ कोरियन टुरिज्महरू आएको छ।
यस्तो रमाइलो
अँ
यहाँ भाइ सुन्दर
भयो भयो जाऊँ ल।
अनि भिडियो
के हो यो?
हल्का रमाइलो। ए ल त्यसो भए अब टाइम बचेको छ, टुर गर्ने हो,
यहाँ मुनि के छ? यहाँ मुनि के छ?
हजुर यहाँ मुनि त अब फर्केर जाने ठाउँ हो यो त बाटो त।
ए ओर्लिनु। ए
गरममा खान्छ बरु। अब
के अरे वाकिङ होला नि त।
यहीँबाट हुन्छ, भ्याइन्छ।
हेलो, यो ढुङ्गामा नि चढ्न खोजेको मलाई दिएन यो भाइहरूले।
तपाईँ चढ्ने मान्छे चढ्नु भनेपछि जे जेमा पनि चढ्ने मात्रै खोज्नुहुन्छ अनि कहाँ दिनु? ठाउँ खोज्दै
मेन यो भाइ यो नदिने।
यो दाइ फेरि चढ्नु भनेपछि कहाँ ढुङ्गा पनि देख्नु हुँदैन, केही देख्नै हुँदैन।
कस्तो देखिँदैछ ब्रो?
ल मलाई पनि त्यो ल भित्र राख्नु त। ल त्यही भित्र, त्यही फोन मोबाइलबाट त
देखिन्छ ब्रो?
देख्दैछ।
कति बेरसम्म हेर्न मिल्ने त पैसा नि।
हाँसै उठ्दैन। खै त कस्तो है?
हजुर हजुर हजुर।
यहाँ चाहिँ ल यहाँ लभ लभ लभ।
ए होइन, यहाँ आयो भने धेरैजनासँग लभ पर्ला जस्तो छ है।
यहाँ चाहिँ ठेगाना छोडिदिइराख्नुपर्छ।
राम्रो ठाउँ आयो।
पछाडि यहाँनिर चाहिँ के गर्छ भने उनीहरूले फोन गर्छ, फेसबुक आइडीहरू दिनुपर्छ। यहाँनिर चाहिँ पैसा,
निकै निकै राम्रो ठाउँ आइएछ हामी।
यहाँ चाहिँ पैसा फल्ने ठाउँ जस्तो छ। यो चाहिँ चेपबाट निक्लिँदैछ, च्यारारा निक्लिँदैछ।
यो दान गर्ने ठाउँ हो क्या पैसा?
दान होइन भाइ, पैसा उम्लिने ठाउँ यो हो।
यो उम्रिने ठाउँ हो। त्यसरी त यहीँ बस्नुपर्छ कि यहाँसँग
पैसा यहाँ
पैसा आफै उम्रिने ठाउँ हो, बस्नु पाए त त्यहाँ त के चाहियो र? कसरी मिलेर राखेको यो पैसा हेर्नु त।
बलगममा राखेको छ।
अनि कसरी राखेको यो? बमल टाँसेको के टाँस्छ? के टाँस्छ पैसा अनि?
बजेको के नके थाहा हुन्छ।
यहाँ फोटो सेसन हुँदैछ भाइहरूको।
चेन्ज
हेलो सुन्दर भाइ, भिडियो ल फोटो सेसन हुँदैछ।
मेरोबाट
हरि भाइ ल है ल।
हजुर
फोटै राम्रो आउँदैन, मान्छे त राम्रो लाग्छ ऐना हेर्दा त किन राम्रो।
अलि हाइट ठाउँमै आइएछ हामी।
अँ
ठाउँ ठाउँ आएछ।
भेडा जस्तो चाहिँ होइन रहेछ कि।
अब त्यो भूतहरूमा खिच्नु पर्ने होइन,
पानोरमा चाहिँ हान्नु पर्थ्यो के अरे।
झन्डै एकै मात्रै टिकट काट्यो।
ऐस रक हो, मैले त्यहाँ चढ्छु कि खिच्दै।
अहो यहाँबाट त्यहाँ माथि चाहिँ जानुपर्ने नि,
यहाँबाट अझै जोड्नु पऱ्यो।
त्यही त माथिसम्म जोड्नु पर्थ्यो।
ए कोरियनले बुद्धि किन लागेन।
छैन त नि, कहाँ लाउने?
ओ करिब
फोटो जोड्न अरे।
कहाँ गयो? ए यता पनि रहेछ नि, घुम्ने ठाउँ तल पनि रहेछ नि। यहाँनिर चाहिँ डिरेक्सनहरू बताएको छ।
कता हो सुन्दरहरू?
दङ्ग टेम्पल 2 किलोमिटर, Dongsan temple, Dongga service area.
फोटो खिचिदिन्छ, राम्रो निकाल्नु मात्रै फोटो।
ल यहाँनिर फोटो सेसन हुँदैछ, फोटो सेसन गर्ने ठाउँ हो। अब हामी फर्किन लागेको छौँ। अब यताबाट हामी फर्केर जान्छौँ। यहाँ बाइनोकुलर हेर्दैछन् नानीहरूले। फोटो सेसन के थियो होइन?
आउँदैछ।
बुमराङ त होइन नि, बुमराङ त होइन नि।
भयो ल भयो।
बुमराङ गर्छु है दाइ।
ओके,
हाँस्न एक्सप्रेसनहरू देखाउनु ल। 1 2 3। बब्बाल भयो ल। यो दामी छैन त।
यस्तो यो गरेर होइन, यो क्यामेरा गर्नु, क्यामेरा नगरेर के हो त्यो भ्याउ।
ओह्रालोमा त चाँडै पुर्याउँदो हो, तर त्यति नै टाइम लाग्दो।
Oh my fucking God.
ल खिच है।
आमा डर लाग्दो नै हुँदो रहेछ त्यो।
डराउनु छिटो हुन सिक्यो यार।
डर लाग्दो हुँदो रहेछ है।
आम्मा साँच्चै
हामीलाई डर लाग्दैन नि यता हेर्दाखेरि चाहिँ।
त्यही त,
यो श्रीलङ्का चाहिँ पनि रहेछ यार,
आम्मा सिरिङ्गै पो हुँदो रहेछ त।
डर लाग्दो रहेछ।
मुच्चेल है।
ल
पानीहरू त
यो श्रीलङ्का चाहिँ पनि रहेछ यार। आमा
डरलाग्दो केबल
हेलो
सर्लाही ओह्रालो।
कारैमा
हेलो,
के
आमा डर लाग्दो रहेछ।
त्यही त
हो सारो फुलेको
भयो मायालाई फल्को सानैमा।
किन आवाज हुँदैन?
झ्याम्मै साई लौ आजै जुरेको
हो दाइ हो।
मौरी रसैमा
दाइको कडायो है।
गममै सुतेको।
को जान्छ घुम्नलाई कर्मी बसैमा करैमा,
हामी ल्यान्डिङ गर्दैछौँ न।
त्यहाँदेखि तल मात्रै बाटो रहेछ क्या, यहाँ त त्यत्तिकै छ नि।
को जान्छ घुम्नलाई कर्मी करैमा।
म जान्छु म
कस्तो हाइट छ है त्यसको, पिस मिलाउने अलिकति।
हो सारो खुलेको झ्याम्मै साई लौ आजै जुरेको
कहाँ त सबै बिरल लाग्यो।
अब
अब चल
केबुल कारैमा को जान्छ घुम्नलाई
त छैन,
बुढाबुढीहरू आउँदो रहेछ नि यहाँ।
करैमा।
आम्मा मनोकामनाको त झन् कति डर लाग्दो, त्यहाँ त यसको डबल अन्त लामो छ नि।
कुरा हाल्नुपर्छ भने
रुखले गर्दा डर लाग्दैन हुन्छ, रुख नभए डर हुन्थ्यो।
छ नि
यत्रो भक्च्यो अनुहार।
राम्रो छ। आफ्नो सुकेको त्यो के भन्छ
राम्रो छ।
तलतिर हेर त, डर लाग्छ तल भुइँमातिर हेर त।
डर लाग्दैन हौ,
यो पिस
बाचाको भनौँ
अब यो त सजिलो छ यो त।
किन किन
प्रोफेसरै भन्नुपर्ने अझै पढाइ चढाइ गरेर
भुइँ भेटिहाल्यो नि।
कस्तो भयो त यात्रा आज?
तर मैले उसी हो क्या तरकारी त
कोसँग बोल्नुहुन्छ?
तिमीलाई भनेको
तर अनि होइन
ए
टुर।
त्यत्रो माने चुज गरेर एउटा होइन सब्जेक्ट चुज गरेको
ल ल फर्क्यौँ है अब हामी।
गीत गाउनु कि भन्नुभएको थियो?
ए त्यहाँ त यो त नेसनल पार्कको खै त हौ, बाघ भालु के के त छ होला त।
भालु खरायो सरायो होला, खरायो होला धेरै भयो।
बाघ भालु भएको यहाँ माथि घुम्न सकिन्थ्यो, बाघले खाइसक्थ्यो हामीलाई।
कहाँ भेट्छ है त त? ए बाघमाथि बसेर फोटो खिच्नु।
ल
चढेको
त्यस्ता धान छ है हामीलाई
लगभग लगभग अब ल्यान्डिङ।
कृष्ण भाइ,
के धान छ है आज मलाई
कस्तो लाग्यो आजको यो हाम्रो केबल कारको के भन्नु यसलाई यात्रा भ्रमण?
निकै निकै रमाइलो लाग्यो दाइ
दामी दामी
यस्तो गरौँ न
है।
दामी दामी दामी
अब सिद्धिन लाग्यो।
यस्तै
यो घरमा ती कालो घरमा छिरेपछि त्यो कहाँ बस्छ कालो घर, त्यहाँ छिरेपछि सकियो।
यो क्लिपमा गरेपछि त स्पिड बढ्दो रहेछ क्या, त्यस पछाडि एकछिन ओह्रालो हुँदो रहेछ।
लामै पो रहेछ त यो त है।
औ छैन नि त त्यो 3 स्टेसन र 2 स्टेसन
त्यति हिँडेर कार त बहुत लाग्यो नि है।
ओह्रालो होइन,
ए तिनीहरू त दिनभरि लाग्ने रहेछ।
तिनीहरूले हात हल्लाइरह
ऐ सिरिङ्गै भयो।
मैले भने
गएर झिरिङ छिरिङ्ग छिरिङ्ग पार्छ के हुन्छ क्या,
दुरुङ दुरुङ हुन्छ नि त। ल अब चाहिँ सिद्धियो।
स्पिड कन्ट्रोल कसरी हुन्छ? यतिको ओह्रालोमा त सुलुलुलु जानु पर्ने त,
ए तारै कुद्छ ल त, कस्तो
तार चुँड्यो भने त सबै लड्छ होला है।
झर्छ नि,
मरिन्छ मान्छेहरू।
मर्दैन मन त, यहीँदेखि यतिको लड्नले मर्छ, केही त छैन।
के मर्छ, घाइते घाइते चाहिँ हुन्छ अलिअलि, यस्ता मुला।
हाम्रोतिर भए चाहिँ मर्छ।
के ठाउँ रे यो अघि के भन्नु अरे डोङ के अरे
ल सिद्धियो सिद्धियो।
फाल्खुङ
फाल्कङ सान सान 80 नम्बर पहाड। ल
निस्क्यो, आफै खुल्छ
ल
निस्किनु मन लाग्दैन क्या त।
बसिराख्नु त्यसो भए।
ल निस्क्यो, बाहिर आउँदैछ। ल बाई। अब चाहिँ हामी त हिँडेको हिँड्दैन अन्दाजमा भट्टा र भुट्टा।
अहिले सुरेश अब मर्दा नि स्वर्ग पुग्नुहुन्छ, तपाईँको इच्छा पुरा भयो।
अझ मेरो कारणले गर्दाखेरि कत्रो फाइदा भयो भने थाहा छैन।
के खाऊ फेरि?
कति खान्छौ फेरि त्यो यो राम्रो छ। के केले
सबै ब्रिटिसहरू लाउने मात्रै रहेछ कि।
झाम्रा झुम्नु परेको त यहाँ फोटो राम्रो छ। अब ल अब फर्केर आयौँ।
त्यहाँ होइन बाटो यता जाउँ।
ल अब जाउँ है। के यहाँ के छ कस्तो भन्नु नि। अघि यही बाटो आएको चाहिँ भिडियो खिचेको थिएन।
ल आउँदैछ चाहिँ।
여러 가지 색깔의 flame 메모하기 바빠 여긴 내가 배워갈 게 많아. 가만히
के बस्छ म त्यहाँबाट? ल
300 मिटर तल छ भन्नु पर्यो।
ल
त्यहाँ गएर फोटो खिच्नु पर्ने होइन हामीले।
कहाँ हो दामी रहेछ त्यहाँ।
300 मिटर झरेपछि घुमेकै आउँछ है।
होइन पर्ने भन्ने कुरा।